ओम हे नारायण विश्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापका, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा यस्तो विशेष भिडियो लिएर प्रस्तुत गरेको छु र आजको बसाइमा अन्य भिडियोभन्दा, ऐपछिको भिडियोभन्दा अत्यन्तै नयाँ टपिकमा आज म प्रस्तुत भइसकेको छु। यति बेलासम्म म तपाईँलाई राशिफलहरू अन्य अन्य किसिमका भिडियोहरू राख्ने गरेको थिएँ भने आजबाट क्रमशः तपाईँहरूलाई मैले मेष लग्नदेखि लिएर पुरा 12वटै लग्नको यस्तो बारेमा बताउनेछु, जुन पञ्च महापुरुष नामक राजयोगको बारेमा बताउनेछु। र यो बताउन पनि मलाई किन मन लाग्यो भन्दा कतिपय आफैलाई सुन्दा मलाई अचम्म लागिरहेको छ। हुन त यस्तो भन्नुहोला दर्शक महानुभावहरू, एउटा अत्यन्तै ठुलो मर्म छ यहाँ। कतिपय मैले चिनेका, जानेका, बुझेका आत्मीय केन्द्रीय भनिएका यस्ता स्तरमा पुगेका ठुला ठुला ज्योतिषीहरू भनेकाबाट पनि धेरै कमी कमजोरी हुन सक्दा रहेछन्। यो कुरा मलाई थाहा जानकारी थिएन। कतिपयको राशिफलमा मैले नाम लिन चाहिने कसैको पनि, तर बुझ्नेहरूले आफै अवश्य पनि बुझ्नुहुनेछ। त्यसैले हजुरहरूले कसैका पनि भिडियो सुन्नुभन्दा हेर्नुभन्दा पहिला के ख्याल गर्नुहोस् भने आदरणीय दर्शक महानुभावहरू, न त कसैको निन्दा गर्नु मेरो कुनै अभिप्राय होइन, तर बाध्यताले मैले किन भन्दैछु, एउटा दिल रोएर दिल दुखेर भन्दैछु भन्दा किनकि जसलाई ज्योतिषभित्र प्रेम छ, जसलाई ज्योतिषको शास्त्रको ज्ञान अलिकति महत्त्व अलिकति गरिमा थाहा छ भने कहिल्यै पनि आफूले नजानेको विषयको झुठो प्रचार प्रसार नगर्नुहोला, शास्त्रको मर्यादालाई नतोड्नुहोला, शास्त्र सम्मतमा रहेर फलारसी गर्नुहोस्। किनकि हजुरहरू दर्शकले पनि यति कुरा बुझ्न जरुरी छ कि ब्याकग्राउन्ड हेरेर भ्युज मात्र हेरेर हुँदैन, देख्दा सुन्दरता मात्रै देखेर हुँदैन, बोल्ने कला मात्र देखेर हुँदैन, शास्त्र सम्मतमा रहेर कसले कति भनेको छ भने हजुरहरूलाई शास्त्र थाहा त हुँदैन, त्यो हजुरहरूको सामान्य हिसाबले दोष पनि होइन हुन त। तर भाग्यले यस्ता ज्योतिषीहरूको लहट कलियुगमा प्रभावित भइरहेका छन्। किनकि तपाईँलाई विशेष गरेर भन्नुपर्दाखेरि जसले पञ्च महापुरुष योगको परिभाषा नै थाहा छैन, जसलाई यसको जानकारी नै छैन, कुन कारणमा कुन अवस्थामा कस्तो स्थितिमा यो योग बन्छ भन्ने कुरा नै थाहा नभइकन दनादन दनादन हर लग्नमा हर राशिमा फल्लो नामको रुचक नामक राजयोग, हंस नामक पञ्चमहापुरुष राजयोग, भद्र नामक पञ्चमहापुरुष राजयोग, अनेक किसिमका जति पनि पञ्चमहापुरुष राजयोगका छन् जसलाई पूर्ण रूपमा नाम पनि थाहा छैन होला अथवा यति ग्यारेन्टीसँग मैले देखिसकेको छु तर भन्न भएन यहाँ। किनकि जसमा जुन लग्नमा पञ्चमहापुरुष राजयोग बनेकै छैन त्यस्ता कुण्डलीमा पनि पञ्चमहापुरुष राजयोग भनेर फलासी गरिरहनु भएको छ, भ्युज आइरहेको छ, किनकि नजान्नेहरूले त हेर्नै पर्यो। त्यस कारणले गर्दा हजुरहरूलाई यति कुरा अवश्य पनि बिन्ती छ, जसले शास्त्र सम्मतमा रहेर बनाइरहनु भएको छ उहाँहरूलाई जय जय होस्, शास्त्रको गरिमालाई राख्नुहोस्, बचाउनुहोस्, योग्य ज्योतिषीहरूको जय होस्। तर जसले झुठो प्रचार प्रसार गरिरहनु भएको छ, गलत प्रचार प्रसार गरिरहनु भएको छ, यस्ता व्यक्तिहरूको लागि अत्यन्तै सावधानी पनि छ। र मैले यहाँ शास्त्र प्रमाणमा रहेर आज म तपाईँलाई पञ्च महापुरुषको बारेमा यस्तो जानकारी गराउन गइरहेको छु, जो आजबाट मैले सुरु गर्दैछु। यो पहिलो लग्न मेष लग्नबाट बनाउँदैछु। यो कुनै राशिफल होइन, कुनै प्रचार प्रसारको लागि मात्रै होइन, यो शास्त्र ज्ञान ज्योतिष जिज्ञासुहरूको लागि, सच्चा ज्योतिष जिज्ञासुहरूको लागि वास्तविक जानकारी मिलोस् भन्ने हेतुले मैले हजुरलाई यो ज्ञान फ्रीमा बाँड्दैछु। मेष लग्नमा जति पनि प्रकारका यहाँ पञ्चमहापुरुष राज्य भनिरहेका छन्, पञ्चमहापुरुष राज्य भनेको के हो? यो सदा सर्वदाको लागि एउटा जन्म कुण्डलीमा पर्न जाने राशि, चन्द्र कुण्डलीमा, जन्म कुण्डलीमा यो राशि कुण्डली अथवा जन्म कुण्डली अनुसार पर्न जाने एउटा राशि कुण्डली भन्ने त्यो एउटा राशिफलको हिसाब किताब हुन्छ, एउटा सदाबहार चन्द्र कुण्डली भन्ने हुन्छ। जन्म कुण्डलीको आधारमा तपाईँले लग्न कुण्डली र चन्द्र कुण्डलीको आधारमा हुन जाने यो विभिन्न प्रकारका योगहरू, चाहे तपाईँको जन्म लग्न कुण्डलीमा होस्, चाहे जन्म राशि लग्न कुण्डलीमा होस्, यी दुई प्रकारमै तपाईँलाई राशिफल प्राप्त गरेर यो राज्यको फल प्राप्त हुने हुन्छ। त आजको बसाइमा यस्ता किसिमका योगहरू म यहाँ प्रस्तुत गर्नेवाला छु। भिडियो सायद केही लामो बन्न सक्ला, तर तपाईँले धैर्यपूर्वक हेरिदिनु होला। जति पनि ज्योतिष जिज्ञासु हुनुहुन्छ, ज्योतिष विद्यार्थी हुनुहुन्छ, जसलाई जानकारी छैन उहाँहरूको लागि विशेष भिडियो बनाइरहेको छु। जो जान्नुहुन्छ, जो विद्वान हुनुहुन्छ उहाँहरूको लागि त अब स्वयं थाहा हुने नै छ। विशेषतः के भन्न चाहेँ भन्दा पहिलो कुरा त तपाईँलाई मैले के जान्न चाहेँ भन्दा पञ्च महापुरुष यो भनेको के हो? एउटा ऐतिहासिक पञ्च महापुरुष, त्यसै यथा नाम तथा काम भने यथा राजा तथा प्रजा भने जस्तै नाम अनुसारकै शीर्षक अनुसारकै यसको महत्त्व छ।
किनकि पञ्च महापुरुष भनेका अत्यन्तै ख्याति प्राप्त, अत्यन्तै गण्य मान्यका ऐतिहासिक विश्वविख्यात यस्ता विशेष पुरुषहरू, युग पुरुषहरूको नामबाट तयार पारिएको यस्ता पञ्च महापुरुष नामक राजयोग पनि जुन जुन ग्रहले बनाउँछन् तिनै तिनै किसिमका तिनै तिनै प्रकृति अनुसार स्वभाव ग्रहको स्वभाव अनुसार यो राजयोगको फल पनि मिल्नेवाला छ। र अत्यन्तै यो श्रेष्ठ राजयोगभित्र पर्ने अन्तर्गतको राजयोग हो, अत्यन्तै सशक्त राजयोग हो। र यो राजयोग निर्माण गर्नको लागि हामीलाई चाहिने ग्रह भनेका पाँचवटा ग्रहहरू छन्। यसमा बृहस्पति, शुक्र देवता, बुध देवता, मङ्गल देवता र शनि देवता। यिनै पाँच ग्रहको आधारमा एक एक ग्रहबाट एक एकवटा पञ्च महापुरुष नामक राजयोग बन्दछ। त्यसमा विशेष गरेर बृहस्पतिबाट हंस नामक पञ्च महापुरुष राजयोग बन्छ भने शुक्रबाट मालव्य नामक, बुधबाट भद्र नामक, मङ्गलबाट रुचक नामक र शनिबाट शश नामक पञ्च महापुरुष राजयोगका पाँचवटा ग्रहबाट पाँचवटा नामहरू छन्। सबै लग्नमा पाँचवटै ग्रह पर्दैनन्, कतिपयमा जति धेरै बन्यो त्यति पावरफुल ग्रह कुण्डली बन्छ तपाईँको। तर यहाँ आज म मेष लग्नको बारेमा बताउने छु, जसको तपाईँको जन्म कुण्डलीमा यदि मेष लग्नमा जन्म भएको छ, पहिलो तपाईँको लग्न कुण्डली पल्टाएर हेर्दाखेरि तपाईँको पहिलो प्रथम भावमा एक अङ्क लेखेको छ भने तपाईँको मेष लग्न हो। मेष लग्न हुने कुनै पनि महानुभावहरूको लागि विशेष कुरा म जान्न गराएँ, तपाईँलाई जानकारी गराउन चाहेँ। अब तपाईँलाई मैले बताउन गइरहेको छु पञ्च महापुरुषको लागि कारक ग्रह त पाँचवटा भइहाले। अब यसको परिभाषा के हो त, यसको महत्त्व, परिभाषा, परिचय बताउँदैछु। जुन तपाईँको यो केन्द्र स्थान मानिन्छ, यो प्रथम लग्न स्थान, चतुर्थ स्थान, सप्तम स्थान र दशम स्थान, यी चारवटा केन्द्र स्थानलाई विष्णु स्थान भनिन्छ। यिनै केन्द्रमा कुनै पनि ग्रह भनेका यहाँ कुनै पनि भन्नको अर्थ यिनै पाँचवटा ग्रह मध्ये उच्च या स्वराशिमा बस्दछन् भने मात्र त्यो पनि बलवान भएर, सबल भएर, अंशमा पनि परिमार्जित भएर, अत्यन्तै पावरफुल भएर यदि यिनै आफ्नै यिनी ग्रहका आफ्ना उच्च राशिमा अथवा स्वराशिमा यदि केन्द्र स्थानभित्र मात्र, यदि अन्त परेर हुँदैन, केन्द्रमा मात्र पर्छन् भने मात्र यहाँ पञ्च महापुरुष नामक राज्य बन्छ। अब यहाँ कतिपय यस्ता राशि छन्, बुद्ध देवता तपाईँको यहाँ छैटामा उच्च हुन्छ, तर यहाँ छैटामा बुद्ध उच्च भएर भद्र नामक बनेन। मङ्गल देवता यहाँ अष्टममा वृश्चिक राशिमा स्वराशिका हुन्थे, तर यहाँ मङ्गल बसेर पनि पञ्च महापुरुष बनेन, तपाईँको केन्द्रभित्रै बस्न पर्यो। यहाँ केन्द्रभित्र पर्ने ग्रह मैले आज यहाँ नोटिस गरिसकेको छु। मेष लग्नमा प्रथम मङ्गल तपाईँको यहाँ आफ्नै घरमा आफ्नै स्वराशिमा बसेका छन्। तसर्थ यहाँ रुचक नामक पञ्च महापुरुष राजयोग बनिसकेको छ। मङ्गल तपाईँको त्यो मेष लग्न छ र मेष लग्नमा तपाईँको मङ्गल देवता छन् भने रुचक नामक पञ्च महापुरुष योग तपाईँको निर्माण हुने वाला छ। यी सबैको योगको म फलादेश पनि तपाईँलाई लास्टमा बताउने छु। अब त्यस्तै गरेर मेष लग्नको कुण्डलीमा चतुर्थ स्थानमा जहाँ चार अङ्क लेखेको छ त्यहाँ तपाईँको यदि बृहस्पति ग्रह अथवा बृहस्पति देवता विराजमान हुनुहुन्छ भने, बृहस्पति देवता चतुर्थ स्थानमा बसेका छन् भने हंस नामक पञ्च महापुरुष राज्यको निर्माण हुन्छ। यसको फल पनि म तपाईँलाई बताउने छु, धैर्यपूर्वक भिडियो सुन्दै जानुहोला। र त्यस्तै गरेर सप्तम स्थान, सप्तम स्थान यहाँ 7 अङ्क छ, यो उनको तुला राशि हो। यो अङ्क अङ्क राशि हुन्छन्, भाव कहिले स्थान कहिले परिवर्तन हुँदैन, राशि परिवर्तन भइरहन्छन्। यसै कारणले हरेक लग्नमा अलग अलग स्थानमा अलग अलग ग्रहहरू यहाँ बसिरहेका हुन्छन्। अब यहाँ तपाईँलाई दुई प्रकारको राजयोग बनेको छ। लग्नमा रुचक नामक राजयोग बन्यो, चतुर्थ स्थानमा हंस नामक बृहस्पतिबाट हंस नामक राजयोग बन्यो, पञ्चमहापुरुष राजयोग। सप्तम स्थानमा तपाईँको शनि र शुक्र छन्। यहाँ शनि तुलामा उच्च भएर बसेका छन् भने शुक्र देवता आफ्नै घरमा बसेका छन्। त्यस कारणले गर्दा यहाँ शनिबाट शश नामक र शुक्रबाट मालव्य नामक दुई प्रकारका यहाँ पञ्च महापुरुष राजयोग एकै ठाउँमा डबल पावर लिएर यहाँ बनेका छन् भने दशम स्थानमा पनि त्यस्तै बनेको छ, किनकि यो 10 अङ्क उनको मकर राशि हो। मकर राशिमा शनि देवता आफ्नै घरमा विराजमान हुनेछन् भने मङ्गल देवता यहाँ उच्च राशिका विराजमान हुनेछन्। हुन त म शनिको यहाँ कुम्भ पनि आफ्नै राशि थियो, मूल त्रिकोण राशि थियो, तर एकादशमा शनि आएर आफ्नै राशिमा बसे पनि यो स्थानमा बस्दा फेरि तपाईँको पञ्चमहापुरुष राज्यको बन्दैन। यो कुरा स्पष्ट हजुरले बुझ्नुहोला आदरणीय दर्शक महानुभावहरू, किनकि दशम स्थानमा यो केन्द्र स्थान परेको यदि चारवटा स्थान तपाईँको यस्तो मेष लग्नमा यदि तपाईँको जन्म छ र यिनै यिनै स्थानमा यिनै यिनै ग्रह बसेको तपाईँले यदि आफ्नो कुण्डली कसैको पनि कुण्डली भेटाउनुहुन्छ भने परम सौभाग्यशाली त्यो कुण्डली मान्नुहोला, त्यो व्यक्तिलाई अत्यन्तै सशक्त मान्नुहोला, किनकि चारै केन्द्र यहाँ कुनै पनि केन्द्र खाली छैनन् र अत्यन्तै स्वराशि र उच्च भएर विराजमान भएर यत्र यत्र किसिमका यहाँ अत्यन्तै यहाँ दुईतिर रोचक नामक राजयोग, अनि गरे त दुईतिर शश नामक राजयोग, मालव्य र हंस नामक 1 2 3 4 चार प्रकारका तपाईँका यहाँ राजयोग बनेका छन्। यस्तो अवस्थामा अब कहिलेकाहीँ सबैलाई यस्तो सौभाग्य नमिल्ला। यहाँ त मेष लग्नमा यत्र यात्रा बनेका छन्, यो उदाहरणको लागि मैले तपाईँलाई यहाँ बताएको छु, किनकि यो राशि अनुसार यहाँ बन्नेवाला थिए। तर सबैको भाग्यमा, सबैका जन्मकुण्डलीमा यस्ता पावरफुल परिस्थिति नहोलान्। यो यदि कसैको एउटा बन्ला या यस्तो बन्ला या कोही न कोही तपाईँको यदि कुनै पनि मध्येमा यदि चाहे रुचक होस्, चाहे मालव्य होस्, चाहे शश होस् या हंस होस्, कुनै पनि प्रकारको यदि तपाईँको बनेको छ भने यसमा पनि ग्रहको आधारमा बन्नेवाला हुन्छ। एउटा मैले तपाईँलाई यहाँ दुईवटा श्लोक पनि सुनाउन चाहेँ। अत्यन्तै प्रमाणसितको श्लोक छ, यहाँ यस्तो राम्रो छ, ध्यान दिएर सुन्नुहोला। रुचक भद्रक हंसक मालवा शशका इति पञ्च च कीर्तिता शुभवनोच्चगतेषु चतुष्टये क्षितिसुतादिसुतान् क्रमशो वदेत। दीर्घास्यो बहुसाहसाप्त विभवः शूरो रिहन्ता बलि गर्विष्ठो रुचके प्रतीक गुणवान् सेनापतिर्जित्वरः आयुष्मान् सकुशाग्र बुद्धिरमलो विद्वज्जन श्लाघितो भूयो भद्रकयोग ज्योति विभव शास्थान कोलाहल। अरू दुईटा श्लोक छन् यहाँ, धैर्यसित सुन्नुहोला, भिडियो अत्यन्तै गम्भीर हुनेवाला छ। हंसे सद्भिरभेष्टुतः क्षितिपति शङ्खाब्जमत्स्याङ्कुशै सिंहै पादकराङ्कित शुभवपुर मृष्टान्न भुग्धार्मिक मृष्टान्न भुग्धार्मिकः पुष्टाङ्गो धृतिमान् धनी सुतवधो भाग्यान्वितो वर्धनो मालाब्बे सुखभोग सुवाहन शयसा विद्वान प्रसन्नेन्द्रियः। अब अर्को एउटा श्लोक, अन्तिम श्लोक, पछि म सब तपाईँलाई यो श्लोकको अर्थ पनि बताउने छु। सस्तः सर्वजनैः सुभृत्य बलवान् ग्रामाधिपो वा नृपो दुर्वृत्त ससयोगजोन्यवनिता वित्तान्वितः सौख्यवान् लग्नेन्दोरपि योग पञ्चकमिदं साम्राज्य सिद्धिप्रदं तेष्वेकादिषु भाग्यवान् नृपसमो राजा नृपेन्द्रोऽधिकः। तेष्वेकादिषु भाग्यवान् नृपसमो, नृपसमको राजा समान राजा नृपेन्द्रोऽधिकः। यति महत्त्वपूर्ण योगहरू हुन् यिनी योगहरू हजुरलाई म बताउँदैछु। अब सुन्नुहोस् कुरा, यहाँ सबै श्लोकको अर्थ बताएर भन्दा पनि यहाँ बहुत भिडियो लामो हुन्छ, सबै अर्थ लगाउन थाल्यो भने। तर मैले तपाईँलाई सारांशमा संक्षिप्तमा यसको सार मैले तपाईँलाई बताउने छु र यिनी योगहरूको एउटा फल पनि तपाईँलाई म बताउने छु। यस्तो जन्मकुण्डली तपाईँको कसैको छ भने, यदि लग्न तपाईँको मेष लग्न छ र मङ्गल देवता लग्नमा छन् भने रुचक नामक पञ्चमहापुरुष राज्यको निर्माण हुन्छ र यो रुचक भन्ने बित्तिकै मङ्गलद्वारा निर्मित हुन्छ। अब मङ्गलद्वारा जसको कुण्डलीमा रुचक, चाहे तपाईँको लग्नमा मङ्गल होस् चाहे दशममा मङ्गल होस्, त्यो एउटा मेष लग्नको लागि है। फेरि हरेक लग्नमा अलग अलग हुन्छ, त्यो मैले प्रत्येक लग्नमा तपाईँलाई क्रमशः बताउने नै छु। तर आजको बसाइमा मेष लग्नको कुरा भइरहेको छ। मेष लग्नमा यदि तपाईँको मङ्गल देवता लग्नमा अथवा दशम भावमा छन् भने रुचक नामक पञ्चमहापुरुष राज्य हुन्छ र रुचक नामक पञ्चमहापुरुष हुँदै गर्दा तपाईँ मङ्गलद्वारा शासित, मङ्गलद्वारा प्रभावित भएको कारणले गर्दाखेरि मङ्गलका गुणहरू तपाईँमा समावेश हुनेछन्। मङ्गल देव एउटा यस्तो सशक्त सेनापति र रणनीतिकार, अत्यन्तै चक्रव्यूहहरूको रचना गर्न सक्ने, हरेक हजारौँ हरेक पलमा हरेक समयमा अथवा यस्ता महत्त्वपूर्ण घडीमा क्षणमा कुनै पनि कष्ट आपत्ति विपत्ति कालमा या रणयुद्धमा रणक्षेत्रमा हजारौँ शत्रुहरूको मानमर्दन तोड्न सक्नेवाला साहसी पराक्रमी शौर्य वीर पुरुष, युग पुरुष, एक प्रकारले परम योद्धा, देशको एउटा सपुत र विशेष गरेर एक प्रकारले भन्दा अत्यन्तै शहीद पनि भन्न सकिन्छ। कहिलेकाहीँ यस्तो अवस्था पनि हुनसक्छ, किनकि मङ्गल एउटा लडाकु र योद्धा भएको कारणले गर्दाखेरि प्रायः जसो रुचक नामक राजयोगमा व्यक्ति अत्यन्तै साहसी हुने गर्दछ। देशको एउटा सेनापति हुन सक्नेछ या उच्च डिएसपी या कुनै पनि यस्ता उत्कृष्ट सेना अथवा आर्मी जगतमा, मिलिट्री जगतमा यसको पहुँच पुग्न सक्छ। र कुनै पनि अथवा खेल जगतमा विशेष गरेर क्रिकेटरका राष्ट्रिय खेलाडीहरू, विश्व इन्टरनेसनल विश्वविख्यात खेलाडीहरू पनि मङ्गल रोचक योगमा पर्न सक्नुहुन्छ। अथवा विशेष गरेर कुनै पनि टेक्निकल अथवा मेकानिकल IT सेन्टरमा ठुला ठुला इन्जिनियरहरू पनि तपाईँ बन्न सक्नुहुन्छ। अथवा कुनै पनि यस्ता मेकानिकल क्षेत्रमा या कारिगर क्षेत्रमा ठुला ठुला होटल 5 स्टार 3 स्टार होटलका विशेष म्यानेजर, सेफ या उच्च कोटिको कुकिङ गर्नेवाला या पाइलट यस्ता किसिमका पनि तपाईँ बन्न सक्नुहुन्छ। जति तपाईँको कुण्डलीमा पावर लिएर बसेको छ, जति अंश मिलाएर बसेको छ अथवा जति त्यहाँ शुभ ग्रहले सपोर्ट गरेका छन् त्यही अनुसारको तपाईँलाई फल पनि रुचक नामक मङ्गलको द्वारा बन्ने योगमा बन्दछ भने त्यस्तै गरेर अब चतुर्थ स्थानमा यदि तपाईँको बृहस्पति देवता बसेका छन् भने चाहे यहाँ कोही नबसुन्, एउटा भित्र बृहस्पति मात्रै यदि उच्च भएर चतुर्थ स्थानमा तपाईँको मेष लग्नमा बसेको छ भने पनि हंस नामक पञ्चमहापुरुष बन्छ। हंस नामक भन्ने बित्तिकै अब यहाँ बृहस्पतिको बाहुल्यता छाउनेछ। अहिले मङ्गलको प्रभाव थियो भने अब यहाँ बृहस्पतिको प्रभाव तपाईँलाई पर्नेछ। बृहस्पतिको प्रभावमा के हुन्छ भने बृहस्पति एउटा आफैमा वैदिक ग्रह, धार्मिक ग्रह, 33 कोटी देवताका गुरु राजा इन्द्र, इन्द्रका पनि गुरु बृहस्पति देवता, यस्तो महान गुरु, जगतका गुरु, देवलोकका गुरु जब चतुर्थ स्थानमा बस्दछन् उच्च भएर भने तपाईँ एउटा मठाधीश बन्न सक्नुहुन्छ, न्यायाधीश बन्न सक्नुहुन्छ, उच्च कोटिको कानुन मन्त्री बन्न सक्नुहुन्छ अथवा विश्वविख्यात यस्ता प्रोफेसर, ठुला ठुला स्कुलहरूमा, मल्टिपल विश्वविद्यालयहरूमा तपाईँ प्रोफेसर या कहीँ न कहीँ ठुला ठुला सहकारी संस्था लिमिटेडको अध्यक्ष, कहीँ पनि गाउँ समाजमा पनि यस्ता उच्च कोटिको तपाईँ सचिव, वडा कार्यालयमा कुनै पनि यस्ता उच्च पद पदाधिकारीमा तपाईँको बन्न सक्छ। उत्तम कोटिको एउटा मन्त्री पदमा, सांसद पदमा या मठाधीश पदमा या सफल ज्योतिषी, सफल कर्मकाण्डी या सफल कथावाचक, कथा सफल एक प्रकारले एउटा सन्त साधु महात्मा या धार्मिक अभियन्ताको रूपमा या उच्च कोटिका यस्ता राजनीतिक क्षेत्रमा या समाजसेवीमा या कुनै पनि माध्यमले भन्नुपर्दा एउटा राजा समान भएर, सबैको गुरु समान भएर, सबैको आदरणीय भएर तपाईँको जीवनमा कुनै पनि आर्थिक समस्या हुँदैन, ज्ञानको कमी रहँदैन, बुद्धि विवेकले युक्त एउटा संस्कारी, जगतलाई उपदेश दिन सक्ने उपदेशक, सल्लाहकार, यस्तो किसिमको अत्यन्तै वरिष्ठ व्यक्तित्व लिएर तपाईँको जीवन चल्न सक्छ। जीवन एउटा सफल व्यक्ति, सबैको आदरणीय, माननीय, पूजनीय त्यस्तो बन्न सक्नुहुन्छ, जसलाई देखेर तपाईँबाट धेरैजना प्रेरित हुन सक्छन्। तपाईँको सामुन्ने पर्ने बित्तिकै तपाईँलाई शिर झुकाएर नतमस्तक गरेर तपाईँलाई नमस्कार प्रणाम ढोग गर्न सक्छन्। यस्तो किसिमको व्यक्तित्व तपाईँमा कायाकल्प हुने गर्दछ। र त्यस्तै गरेर अब शश नामक शनिद्वारा तपाईँको चाहे दशम स्थान मेष लग्नको लागि चाहे दशममा होस् चाहे सप्तम स्थानमा होस्, यिनीमध्येमा कुनै पनि स्थान हो, किनकि यहाँ त मैले बताउनको लागि दुईतिर थापना गरेँ, तर कुण्डलीमा त हकिकतमा त कि त यहाँ बसेको हुनुपर्छ कि त यहाँ बसेको हुनसक्छ, दुईतिर बस्दैन। त्यसकारण तपाईँको कुण्डलीमा चाहे यहाँ होस् चाहे यहाँ होस् भनेर मैले यहाँ योग बनेको हुँदा यता दुईतिर योग बन्छ। यस्तो अवस्थामा चाहे दशममा होस् चाहे सप्तममा होस्, यदि शश नामक तपाईँको शनिद्वारा बनेको छ भने अब यस्तोमा गाउँको एउटा मुखिया, प्रधान न्यायाधीश, रेल मन्त्री, कृषि मन्त्री अथवा इन्जिनियर, सफल इन्जिनियर, सफल पाइलट, सफल गाडीका ठुल्ठुला होन्डा यस्ता गाडीका सोरुम भए जस्तै अत्यन्तै ठुलो उद्योग मन्त्री, उद्योगपति या कुनै पनि शनिसित सम्बन्धित तपाईँका गाडी, वाहन, होटल, कोइला या काला वस्तुहरू यस्तासित उद्योग धन्दा, इन्डस्ट्री एरियासित ठुला ठुला फ्याक्ट्री लगाउने उद्योगपतिहरू, स्टिल किङ फिसर भने जस्तै, अम्बानी भने जस्तै कहीँ न कहीँ तपाईँको एउटा प्रभुत्व भूमिका यहाँ रहन सक्छ। र विशेष गरेर कुनै ठेकदार, कुनै नगर प्रमुख, जनसमुदायको अत्यन्तै प्यारो, विशेष गरेर राजनीतिमा कुटनीतिमा अत्यन्तै ठुलो वर्चस्व स्थान हासिल गरेको धेरैजनाको एउटा स्वामी पद हुन सक्ने सम्भावना पनि यहाँ रहन्छ। विशेष गरेर र होटल व्यवसायबाट, गाडी व्यवसायबाट, हार्डवेयर फर्निचरबाट यस्ता क्षेत्रमा पनि तपाईँलाई विशेष लाभ हुनेवाला छ, अत्यन्तै लाभ हुने हुन्छ। हो, अलिकति के भनिन्छ भन्दा शनि एउटा कर्मको फलदाता, अलिकति वैराग्यवान, अलिकति थोडा हठी, रुखो स्वभाव, अलिकति निर्दयी टाइपको या दयालु टाइपको हुँदाहुँदै पनि अरूले देख्दा मान्दा अलिकति हठी टाइपको पाराको हुन सक्ने भएको कारणले गर्दा थोरै कतै न कतै चारित्रिक दृष्टिकोणले भने अलिकति अरूलाई शासन गर्ने, हैकम जमाउने, अलि नेठुरी जस्तो टाइपको, अलि जिद्दी भद्दा या अलिकति घमण्डी पाराको पनि हुन सक्ने सम्भावना रहन्छ सहयोगमा। तर आफ्नो जीवनमा कुनै पनि कुराको उसलाई कमी रहँदैन। गाडी, वाहन, जग्गा, जमिन, भूमि, आर्थिक धन, स्वास्थ्य, परिवार सबैको सपोर्ट उसले पाउँछ, प्राप्त गर्छ। तर ऊदेखि धेरै व्यक्तिहरू खुसी नहुन सक्छन्। ऊ एउटा प्रशासकीय हुनसक्छ, अरूलाई कज्याएर खाने खालको, हैकम जमाएर खाने खालको एउटा क्रान्तिकारी टाइपको या आदेशात्मक खालको अलिकति यस्तो खालको एउटा तानाशाह प्रवृत्तिको हुँदै गर्दा कोही न कोही मान्छे त उसबाट मन दुखाएका हुन सक्छन्, तर पनि आफू भने सक्षम बनेको हुन्छ। कतिपयलाई दुःख दिएर कष्ट दिएर आदेश दिएर थर्को मान चलाएर भए पनि आफू भने सफल र सुखी अवश्य पनि हुनेछ। तर थोरै चारित्रिक दृष्टिबाट भने अलिकति सावधान त्यस्ता व्यक्तिबाट रहनुपर्ने हुन्छ। अब मालव्य योग शुक्रद्वारा तपाईँको सप्तम स्थानमा मेष लग्नमा शुक्र सप्तम भावमा बसेको छ भने मालव्य नामक योग हुन्छ। हुन त यहाँ मैले विशेष व्याख्या गरेको भए हरेक भाव अनुसार कुन भावमा बनेको छ त्यो भाव अनुसारको पनि यहाँ फल हुन्छ, तर धेरै व्याख्या गर्दा भिडियो अत्यन्तै लामो हुने भयो, त्यही भएर म तपाईँलाई संक्षिप्तमा बताइरहेको छु। यदि विशेष जानकारी लिन चाहनुहुन्छ भने हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ वाट्सएप मार्फत, नम्बर मार्फत। अब यहाँ शुक्रदेवको बताउँदैछु। शुक्र देवता मालव्य नामक योग बनाएका छन्। शुक्र भन्ने बित्तिकै अत्यन्तै हाइफाई जिन्दगी, लग्जरी खालको जिन्दगी, सफा सुग्घर तपाईँ रहने खालको, अत्यन्तै शालीन भद्र पुरुष, एक प्रकारले सभ्य, अत्यन्तै कलाकारी क्षेत्रमा या कुनै पनि ठुला ठुला हिरा एक्टर, हिरो एक्टरहरू यो सुटिङ लाइनमा विशेष गरेर तपाईँ यो फिल्मी जगतमा, फिल्मी इन्डस्ट्रीमा तपाईँलाई सफलता मिल्छ। सङ्गीत क्षेत्रमा, गायन क्षेत्रमा, कलाकार क्षेत्रमा कुनै पनि उच्च कोटिको तपाईँले यस्ता प्रड्युसर, डाइरेक्टर के के भनिन्छ यो मलाई जानकारी छैन, तर जति पनि फिल्म इन्डस्ट्रीमा जति पनि पदहरू छन् ती सम्पूर्ण पदमा, सम्पूर्ण स्थितिमा तपाईँको लेभल अनुसार, ग्रहको पावर अनुसार त्यही किसिमको पद तपाईँले ग्रहण गर्न सक्नुहुनेछ। एउटा नेता पद, नायकको पद तपाईँलाई हुनसक्छ र सङ्गीत क्षेत्रमा विशेष सफलता मिल्नेवाला नै छ। र डिजाइनर, फेसन डिजाइनर, ठुला ठुला सुन तथा ज्वेलर्सको पसल, ठुला ठुला कपडा बिजनेस व्यवसायी, गार्मेन्टका पसलहरू, फेन्सी कस्मेटिकका पसलहरू, अत्यन्तै उच्च कोटिका इन्टरनेसनल टाइपका एउटा गण्यमान्यको दुधको डेरी टाइपको या यस्ता गाडी वाहनको सोरुम या गाडी वाहनको निर्माण गर्न सक्ने टाइपको सम्मानको लेभलको यस्तो किसिमको एउटा अत्यन्तै ठुला उच्च कोटिका यस्ता जुत्ता सोरुमहरू, फेन्सी कस्मेटिकहरू, सजावट श्रृङ्गार, ब्युटी पार्लर अथवा ब्युटी पार्लरको तालिम ट्रेनर, कुनै पनि प्रकारको तपाईँ हुन सक्नुहुन्छ। महिला समुदायमा अत्यन्तै प्रिय चहेता, महिलाहरूको प्यारो, दाम्पत्य जीवनमा सफलता, प्रेमिल जीवनमा सफलता, यौनजन्य सुखमा भोगविलासमा अत्यन्तै अग्रणी, काम कलामा निपुण यस्तो खालको व्यक्ति बन्न सक्छ जो शुक्रद्वारा जसको मालव्य योग बनेको छ। त आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा यति नै, किनकि भिडियो 22-23 मिनटको बनिसकेको छ, भिडियो अत्यन्तै लामो छ। त्यस कारणले गर्दा अन्य पनि तपाईँले धेरै कुरा जान्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला प्लिज। भिडियो अन्तिमसम्म सुन्नुभएको छ भने हजुरलाई धेरै धेरै धन्यवाद छ, हजुरलाई मेरो पूर्ण रूपमा आशीर्वाद पनि छ। र कुनै पनि ज्योतिषीय सम्बन्धी, वास्तु सम्बन्धी कुनै परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स सिक्न पढ्न चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, या कुनै पनि यस्ता विशेष तपाईँ कुनै मर्माहतमा हुनुहुन्छ भने त्यस्ता जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै माझ सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, आफ्ना अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनु होला भन्दै र यस च्यानलमा नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह सुझाव सार्वभौम जिज्ञासा राख्नुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।